नमस्कार। आज हामी बाइबलको एउटा एकदमै गहिरो भविष्यवाणीको बारेमा कुरा गर्नेछौँ, एउटा यस्तो पहेली जसले धेरैलाई सोच्न बाध्य बनाएको छ। अब भविष्यवाणीमा एउटा महासंकटको कुरा गरिएको छ, हैन त? तर प्रश्न यो हो कि यो आखिर सुरु कहिले हुन्छ त? यो कहिले सुरु हुन्छ भन्ने विषयमा थुप्रै मतभेदहरू छन्। तर अचम्मको कुरा के छ भने स्रोत सामग्रीलाई हेर्दा यसको जवाफ एउटै मुख्य घटनामा लुकेको देखिन्छ। हो, यही हो त्यो घटना, विनाशको घृणित वस्तु। यो नै त्यो संकेत हो जसले महासंकट सुरु भएको जनाउँदिन्छ। त्यसो भए यो घटना कहिले घट्छ? यही कुरा बुझ्नु नै पुरै भविष्यवाणीको ताला खोल्ने साँचो हो। ल आउनुहोस्, अब यसको गहिराईमा डुबौँ। अब यो पहेली सुल्झाउन अघि हामीले केही मुख्य शब्दहरू र यसको समयरेखालाई राम्ररी बुझ्नुपर्छ, नत्र त सबै कुरा गोलमाल हुन सक्छ। ल, पहिलो कुरा हो अन्तिम हप्ता। यो भनेको 70 हप्ता, भविष्यवाणीको अन्तिम 7 वर्षे अवधि हो। सोच्नुहोस् न, यो एउटा फाइनल काउन्टडाउन जस्तै हो र यो दुईवटा बराबर भागमा बाँडिएको छ, प्रत्येक 1260 दिनको। यही समयभित्र ती सबै ठूला घटनाहरू घट्नेछन्। अनि अर्को छ विनाशको घृणित वस्तु। स्रोतले यसलाई विनाशको पुत्र भनेर चिनाएको छ। यो एक यस्तो व्यक्ति हो जो मन्दिरभित्र पसेर आफूलाई नै परमेश्वर घोषणा गर्छ र हो, यहीँबाट महासंकटको घडी सुरु हुन्छ। जब यो व्यक्ति मन्दिरमा बस्छ तबदेखि नै समय गणना सुरु हुन्छ। अब कुरा आउँछ मुख्य बहसको। अचम्म लाग्ला, तर यो पुरै विवाद दानियलको पुस्तकमा भएको एउटै सानो वाक्यांशको व्याख्यामा आएर अड्किएको छ। हो, केवल एउटै वाक्यांश। ल हेर्नुहोस्, वाक्यांश हो हप्ताको बीचमा। सुन्दा त सामान्य लाग्छ हैन, तर यसको वास्तविक अर्थ के हो त? किनभने यही एउटा वाक्यांशको व्याख्याले अन्तिम समयको लागि दुईवटा बिल्कुलै फरक कथाहरू, दुईवटा फरक समयरेखाहरू बनाइदिन्छ। यहाँनेर कुरा एकदमै रोचक छ। हेर्नुहोस्, पहिलो दृष्टिकोणले भन्छ हप्ताको बीचमाको अर्थ हप्ताको आधा अवधिभर हो। यसअनुसार महासंकट त्यो 7 वर्षको पहिलो 3.5 वर्षमा, मतलब पहिलो 1260 दिनमा हुन्छ। तर दोस्रो दृष्टिकोणले भन्छ यसको अर्थ हप्ताको ठिक मध्यबिन्दुमा हो, जसको मतलब महासंकट दोस्रो 3.5 वर्षमा, मतलब अन्तिम 1260 दिनमा हुन्छ। देख्नुभयो नि, एउटै वाक्यांश तर पुरै फरक समय तालिका। त्यसो भए अब प्रश्न उठ्छ, यी दुई मध्ये कुन चाहिँ सही हो त? यो पहेली सुल्झाउनको लागि स्रोतले एउटा यस्तो निर्णायक घटनालाई अगाडि सार्छ जसले दुधको दुध पानीको पानी छुट्याइदिन्छ। र त्यो निर्णायक घटना हो पहिलो पुनरुत्थान। स्रोतका अनुसार यो घटना कहिले हुन्छ भन्ने कुरामा कुनै दुविधा छैन। यो ठिक त्यो 7 वर्षे अवधिको बीचमा हुन्छ, मतलब पहिलो 1260 दिन सकिने बित्तिकै, अनि यही समयमा शहीद भएका सन्तहरूलाई फेरि जीवित पारिन्छ। ल, अब यही आधारलाई लिएर दोस्रो दृष्टिकोणलाई जाँचेर हेरौँ है त। त्यो दृष्टिकोणले के भन्छ? महासंकट दोस्रो आधामा हुन्छ, हैन? तर यदि पुनरुत्थान ठिक बीचमा हुन्छ र सबै सन्तहरूलाई उठाइन्छ भने तब एउटा ठूलो प्रश्न खडा हुन्छ, पृथ्वीमा पशुद्वारा सताइनका लागि को बाँकी रह्यो त? यदि सन्तहरू त मध्यबिन्दुमै उठाइसकिए भने भविष्यवाणीमा भने जस्तै त्यो पशुले बाँकी 42 महिनासम्म कोसँग युद्ध गर्छ? के यसको मतलब यो हो कि शहीद हुने सन्तहरूको अर्को समूह पनि छ र उनीहरूको लागि छुट्टै दोस्रो पुनरुत्थान हुन्छ? स्रोतको तर्क अनुसार यो त मिल्दै मिल्दैन, किनकि पहिलो पुनरुत्थान भनेको एउटै विशेष र निर्णायक घटना हो, पटक पटक हुने होइन। यही तर्कको आधारमा लेखक एउटा निष्कर्षमा पुग्छन्। दोस्रो दृष्टिकोण, जसले महासंकटलाई 7 वर्षको दोस्रो आधामा राख्छ, तार्किक रूपमा असम्भव देखिन्छ। यो पहिलो पुनरुत्थानको अवधारणासँग सिधै बाजिन्छ। त्यसो भए यदि दोस्रो दृष्टिकोण गलत हो भने सही क्रम चाहिँ के हो त? अब हामीसँग बाँकी रह्यो पहिलो दृष्टिकोण। ल, अब हेरौँ लेखकले यो दृष्टिकोण अनुसार घटनाहरूको क्रमलाई कसरी मिलाएर प्रस्तुत गरेका छन्। यो समय रेखाले सबै कुरा छर्लङ्ग पार्छ। हेर्नुहोस् है, अन्तिम हप्ता सुरु हुन साथ पशु शक्तिमा आउँछ र महासंकट पनि सुरु हुन्छ। पहिलो 1260 दिन, मतलब पहिलो 3.5 वर्ष सन्तहरूमाथि सतावट हुन्छ।
अनि ठिक मध्यबिन्दुमा पहिलो पुनरुत्थान हुन्छ र सन्तहरूलाई उठाइन्छ। त्यसपछि सुरु हुन्छ दोस्रो 1260 दिन, जसमा पशुको राज्यमाथि न्यायस्वरूप 7 विपत्तिहरू खन्याइन्छ। र अन्तमा त्यो हप्ता सकिएपछि 1000 वर्षीय राज्य स्थापना हुन्छ। कति स्पष्ट छ, हैन त? सन्तहरूको लागि सङ्कष्ट पहिलो आधामा र संसारको लागि न्याय दोस्रो आधामा। यसलाई यसरी हेर्दा एउटा पुरै कथाको रूपरेखा नै तयार हुन्छ। पहिलो चरणमा विश्वासीहरूको परीक्षा र सतावट, त्यसपछि ठिक बीचमा उनीहरूको उद्धार मतलब पुनरुत्थान, अनि अन्तिम चरणमा सताउनेहरूमाथि परमेश्वरको न्याय। एउटा तार्किक र क्रमिक घटनाक्रम। अब हामीले यत्रो बेर कुरा गर्यौं, तर यसले आखिर फरक के पार्छ त? फरक धेरै पार्छ, किनभने स्रोतका अनुसार अनुवाद गरिएको एउटै सानो वाक्यांशले अन्तिम समयका घटनाहरूको पुरै क्रमलाई नै उल्टाइदिन सक्छ। यो विश्लेषणले हामीलाई के देखाउँछ भने एउटा शब्दको व्याख्या मात्र पनि इतिहासको सबैभन्दा महत्त्वपूर्ण भविष्यवाणीहरूमध्ये एकको बुझाइलाई कसरी पुरै बदल्न सक्छ।
यो साँच्चै सोच्न बाध्य बनाउने कुरा हो, हैन र? कसरी एउटै वाक्यांश जसलाई केवल दुई तरिकाले व्याख्या गर्न सकिन्छ, त्यसले भविष्यको दुईवटा बिल्कुलै फरक तस्विरहरू बनाइदिन सक्छ। यसले हामीलाई एउटा गहिरो कुरा सम्झाउँछ, भाषा र त्यसको व्याख्याले हाम्रो धार्मिक ग्रन्थहरूप्रतिको बुझाइलाई कसरी आकार दिन्छ र हामीलाई हरेक शब्दको महत्व र वजनबारे सोच्न बाध्य बनाउँछ।